क्वेसन हेर्दै दिनमा कतिचोटि टोयलेट जान्छु? अब डाइरेक्ट चल भने त भएकोकै गरिदिन्छ होला पुरै।
त्यो भनेको मोमो हो।
मोमो? कुन मोमो, कुन मोमो?
त्यो चाहिँ अगाडिको एउटा मात्रै सो गर्ने।
अहिले चाहिँ अगाडिको एउटा मात्र हात्ती देखाएका छौँ। हेलो साथीहरू, नमस्ते।
नमस्ते।
म चाहिँ दीक्षा कटेल।
अनि म चाहिँ विकास दाहाल।
हामी आज उपस्थित भइसकेका छौँ एउटा नयाँ गेम लिएर, जुन चाहिँ दीक्षा कटेल भर्सेस विकास दाहाल हुन गइरहेको छ। सो आजको गेम यति धेरै इन्ट्रेस्टिङ छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। अनि आजको गेमको यो टपिक चाहिँ के हो भन्दाखेरि who knows better than whom, होइन त? Who knows better than whom, कसले कसलाई बढी जान्दो रहेछ भन्ने एउटा टपिक छ। अनि त्यसमा चाहिँ मैले यहाँ क्वेसन 10वटा लेखेको छु, अनि उहाँले पनि क्वेसन 10वटा लेखेको छ। सो हामी दुईजनाको क्वेसन एक अर्कालाई थाहा पनि छैन, के लेखेको छौ, कसो लेखेको छौ भनेर थाहा पनि छैन। अनि त्यस पछाडि यो
मैले चाहिँ अहिले यहाँनिर यसरी राखेको बेलामा तिमीले देख्यौ कि क्या जस्तो हो?
छैन, देखेको छैन, देखेको छैन। साइडमा एन्सर पनि लेखेको हुनुपर्छ है त। ल गेम।
ओके।
अनि 10वटा क्वेसन छ, 10वटा क्वेसनमा चाहिँ कसको चाहिँ बढी पोइन्ट धेर आउँछ अथवा कसले चाहिँ मिलाउँछ त त्यो 10वटा पोइन्ट्समा जसले बढी मिलाउँछ हामी दुईजना मध्येमा उहाँलाई दिइनेछ हामीले यो क्यास। यो क्यास कति छ हजुरहरूले लास्टसम्म हेरेर भन्नु होला।
अहिले चाहिँ अगाडिको एउटा मात्रै सो गर्ने।
अहिले चाहिँ अगाडिको एउटा मात्र हात्ती देखाएका छौँ। सो लास्टमा हामी देखाउने नै छौँ 10वटा क्वेसनको मूल्य कति रहेछ भन्ने कुरा है त। So keep on watching guys. हामी अब गेम ढिला नगरिकन सुरु गरौँ है। सुरु गरौँ। ल, अब हामी चाहिँ क्वेसन सोध्न आँटेका छौँ। सो कसले कसलाई सोध्ने सुरुमा?
सुरुमा तिमीले मलाई सोध्छौ।
ल।
Okay.
Ladies first. So म क्वेसन सोध्न गइरहेको छु है त। Ready?
Yes.
Are you ready?
Definitely, of course ready.
ल ल। मेरो राशि के हो?
वृश्चिक।
के अरे?
वृश्चिक।
के हो वृश्चिक भनेको?
वृश्चिक राशि।
वृश्चिक राशि।
वृश्चिक राशि, यस।
ल, 1 मार्क्स।
राइट?
भएको भएको राइट लाउने, नभएको रङ लाउने।
ओके।
ल, हजुर, सोध्छु न अब अर्को।
मेरो न्वारानको नाम के हो?
न्वारानको नाम? हजुरको न्वारानको नाम त केटी केटीबाट जस्तो लाग्छ यार मलाई। एकछिन है। न्वारानको नाम लक्ष्मी प्रसाद दाहाल हो? लक्ष्मी दाहाल?
यस।
यस।
लक्ष्मी दाहाल थियो, प्रसाद चाहिँ छैन ल बेबे।
ल, त्यो हो नि, लक्ष्मी त लक्ष्मी नै हो नि त।
यस।
ल, अर्को क्वेसन नै त।
यस।
दुईजनाको 1 1, 1 and 1। Guys, कसले जित्छ जस्तो छ हेर्नुहोस् है। अब संसारको जुनसुकै कुनामा गए नि मलाई खानै पर्ने, त्यो चाहिँ नभई नहुने, यहाँ गएपछि चाहिँ मलाई यस्तो मिठो लाग्ने खानेकुरा के होला? जहीँ गए पनि म के अरे चाइनै गए पनि, म कोरियै गए पनि, म जुनै ठाउँमा गए पनि त्यहाँनिर छ भने चाहिँ मलाई यो चाहिँ भइदियो हुन्थ्यो है मलाई भन्ने खालको फुड के होला?
त्यो त म आँखा चिम्लेर पनि, सुतेर पनि, निन्द्रामा पनि भन्न सक्छु क्या।
के हो?
त्यो भनेको मोमो हो।
मोमो? कुन मोमो, कुन मोमो?
चिकन मोमो।
त्यो भए पनि मोमो होइन? ल, ठिक छ, जुन भए पनि मोमो।
मोमोमा पनि चिकनै हो, त्यो कन्फर्म हो।
यो पनि राइट।
ल, अब मेरो क्वेसन छ, तिमी तयार छौ?
तयार छु।
ओके। मेरो फेभरेट सिङ्गर को हो?
डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि? डर लाग्छ तिम्रो मेरो
प्रीत टुट्ने हो कि, किन त्यसै त्यसै आत्तिन्छ मेरो मन, प्रिय तिमी बिना के होला यो जीवन। यस।
अब नाम आएन, नाम आएन।
भन।
भट्टराई के भट्टराई के चाहिँ छ होइन?
यस।
मोटे मोटे डल्ले डल्ले होइसिन्छ उहाँ।
न, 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 उहाँ मोटे डल्ले त हुँदै हुनुहुन्न।
भट्टराई हो कि भट्टराई हो? नवीन के भट्टराई।
ए।
यस। डल्ले डल्ले पुड्के पुड्के होइसिन्न?
न, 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 न।
कस्तो होइसिन्छ त?
एनके दादालाई तिमीले डल्ले अनि त्यस पछाडि पुड्के भन्यौ भने त पाप लाग्छ तिमीलाई।
सरी।
कम्तीमा पनि 6 फुटको हुनुहुन्छ कि, 6 फुटको मान्छेलाई डल्ले भनिँदैन ल नेपाली समाजमा बेबे।
होइन, मतलब हेर्दाखेरि चाहिँ अब ठक्क हेर्दाखेरि भन्नु खोजेको, अब फुट सुट त मलाई थाहा भएन। ल, next question, next question guys.
Yes, तिमीले यो मनको कुरा गर्यौ होइन? 2 and Draw, draw.
Draw भएको छ है guys।
तिम्रो क्वेसन पालो।
ए, मेरो पो हो?
म त क्वेसन सोधिन्छ भनेर सुनेर बसेको। ल, हामीले एकचोटि घरदेखि बाहिर एनिभर्सरी मनाएको थियौँ नि। एकचोटि नै होला होइन सायद? जे भए पनि।
एकचोटि होइन, एनिभर्सरी त सालै साल उयो के अरे घरदेखि बाहिरै हुन्छ।
बाहिर बाहिर। घरदेखि होइन होइन, कहाँ भएको छ? घरदेखि बाहिर। साथीहरूसँग घरदेखि बाहिर मनाएको थियौँ, एकचोटि मनाएको थियौँ होइन? होइन? त्यो एकचोटिमा मैले हजुरलाई के गिफ्ट दिएको थिएँ त्यो एनिभर्सरीमा?
के गिफ्ट दिएको थियो भने नि, मलाई गिफ्टहरूको त त्यति साह्रो याद हुँदैन।
हुनु पर्यो ब्रो, हुनु पर्यो।
तर तिमीले घरदेखि बाहिर होइन, घरदेखि बाहिर गिफ्टै दिएको थियौ तिमीले मलाई?
जे भए पनि एनिभर्सरी दिन गिफ्टै हुन्छ क्या, जे दिएको भए पनि।
होइन, physically gift.
Physically, mentally, whatever, gift is gift, जसको लागि उ गरेको
घरदेखि बाहिर गएर गरेको भने पछाडि त तिमीले मलाई गिफ्ट दिएको चाहिँ होइन, तिमीले मलाई चाहिँ होइन के गरेको थियौ भनेर भन्दाखेरि चाहिँ नेभर फर्गटेबल गिफ्ट दिएको थियौ। त्यो गिफ्ट के होला म भनिदिउँ?
ल हुन्छ।
तिम्रो यो हातको ट्याटु, ट्याटु, ट्याटु।
पास। मैले यो हजुरले गिफ्ट याद हुँदैन भनेर सोधेको, यो पनि मिलो।
थाहा छ क्या? यस।
हजुरको टाइम गाइस, ड्र हुन्छ कि क्या हो यार?
ल, तयार? हाम्रो विवाहको बिहेको दिनको मौसम कस्तो थियो?
हाम्रो बिहाको दिनको मौसम त पानी झरी परेको थियो, धुम्म परेको थियो। अनि आउने बेलामा नि हल्का पानी परेको थियो, त्यस्तै थियो, धुम्म परेको थियो।
यस, राइट।
असारे महिना सिमसिमे पानी परिरहेकै थियो नि।
यस।
मेरो क्वेसन होइन? मेकअप गर्दा मलाई सबैभन्दा लाउन एकदम झ्याउ लाग्ने चिज के हो? यो चाहिँ म लाउँदिनँ है, यहाँ मलाई वाक्क लाग्छ। यो नलाए पनि म चल्छ भनेर म धेरैचोटि हिँडेको छु, धेरैचोटि बिहे पार्टीमादेखि लिएर धेरैचोटि निक्लिन्छु म। नर्मल्ली अफिस जाँदा लाउँदै लाउँदिनँ होला। बिहे पार्टीमा पनि मैले त्यसलाई इग्नोर गरेको छु एउटा।
नर्मल्ली पनि नलाउने?
नर्मली त झन् लाउँदै नलाउने, झ्याउ लाग्छ, अल्छी लाग्छ भनेर होइन।
नर्मललाई पनि? पाउडर त होइन।
होइन, अल्छी लाग्छ भनेर बिहे पार्टीमा धरी म त्यसलाई इग्नोर गर्न पाए हुन्थ्यो भनेर प्राय नै लाउँदिनँ, प्राय नै लाउँदिनँ। कस्तो गर्ने?
के चाहिँ होला त त्यसो भने? क्रिम?
यो भन्नु त भन्नै एउटा भन्थ्यो न ठ्याक्कैसँगले, के चाहिँ लाउँदिनँ होला जस्तो लाग्छ, त्यही भन्ने एन्सर त।
पाउडर? लिपस्टिक पनि होइन। के होला त? क्रिम उयो के अरे उयो नै होइन त?
यतिसँगै यतिमै रिलेटेड छ ल, कपाल सपालको केही होइन, यतिमै रिलेटेड छ।
फुली?
फुली प्रोडक्टमा पर्छ?
प्रोडक्ट त होइन, तर के चाहिँ होला त हौ?
अथवा छिटै, टिक टिक वान, एक मिनटभन्दा बढी सोच्न पाइँदैन गाइस। टिक टिक टू।
के होला त?
टिक टिक थ्री।
गाजल।
No, eyeliner.
Eyeliner, eyeliner. एउटा फेल।
एउटा फेल।
ठिक छ।
ए, राइट पो दिएछु, रङ।
रङ। टिक टिक टिक।
आइलाइनर is best. लाउनै झ्याउ किन थाहा छ? लाउन त मेट्न झ्याउ क्या, लाउन भन्दा नि मेट्न चाहिँ झ्याउ लाग्छ क्या कालै।
होइन, तिमीले तर यस्तो नि त, बिहाहरूमा भनेर भन्दाखेरि, कहीँ पार्टीमा बिहामा भनेर भन्दाखेरि यस्तो भयो क्या देख्छु।
प्रायः म लाउँदिनँ।
मैले चाहिँ के सोचेँ भन्दाखेरि अफिस जाँदाखेरि पनि भनेर भनेको त अफिस त डेली हो नि त, होइन? त्यो चाहिँ मैले सोचेँ क्या। त्यो गरेर चाहिँ मैले तर भन्न चाहिँ आइल्यान्डर त्यो भन्नै आँटेको थिएँ।
आइल्यान्डर।
आइलाइनर, आइल्यान्डर कुन हो होइन, what ever, के त त्यो त आउँदैन होइन।
अलिकति मिस्टेक भयो, ठिकै छ।
अब मेरो क्वेसन है ल। म नि दिनमा कतिचोटि टोइलेट जान्छु?
के छ क्वेसन है बे? दिनमा कतिचोटि टोइलेट जान्छु? अब डाइरेक्ट चलो भने त भएकोकै गर्सिन्छ होला पुरै। होइन? नर्मली चाहिँ हजुर बिहान एकचोटिदेखि गइसिन्न होला सायद जस्तो लाग्छ मलाई, होइन?
न न न न न न।
कतिचोटि गइन्छ त?
दुईचोटि यो मिलाएन एउटा।
दिउँसो नि गइन्छ है क्या। ला, कस्तो ठ्याक ठ्याक भएको क्या, इक्वल इक्वल है।
Your turn.
ल, अहिलेसम्म हाम्रो कतिवटा क्वेसन भइसकेको छ?
चारवटा।
चारवटा क्वेसन सकिसकेको छ।
पाँचवटा सकिसकेको छ, पाँचवटा सक्यो।
पाँचवटा। एउटा, दुईटा, तिनवटा, चारवटा।
अब तिम्रो पालो नि त। चारवटा त हो नि। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटाको पालो, यस।
चारवटा सक्यो, अब पाँचवटाको पालो। ल, चारवटा सोद्धासम्म हाम्रो ठ्याक ठ्याकी ड्र नै भएको छ है। तिनवटा राइट छ, एउटा रङ, होइन? ल, अर्को क्वेसन। अर्को क्वेसन यस प्रकार छ। हजुरको कारणले गर्दा अथवा हजुरले गर्दा म एकदम छिटो इमोसनल भइहाल्ने, रुइहाल्ने, हजुरले के गर्छ भने चाहिँ म एकदम छिटो इमोसनल भइहाल्छु, रुइहाल्छु, मलाई के लाग्छ, केले गर्दा जस्तो लाग्छ? मैले हजुरले के गर्छ भने चाहिँ म त्यस्तो छिटो इमोसनल भइहाल्ने, रुइहाल्छु, चित्त दुखाउँछु, चित्त दुखाएर रुइहाल्छु, ल रुइहाल्छु नै जस्तो लाग्छ। किन, किन, कसै?
करायो भने?
हुँ?
करायो भने, गाली गर्यो भने?
कस्तो कराइ पनि अब कस्तो?
गाली गर्यो भने, गाली गर्यो भने।
गाली गर्दा त अब कस्तो खालको गाली त त्यो पनि त हुन्छ नि त। के गर्दाखेरि चाहिँ, के काम चाहिँ के गर्दाखेरि जस्तो?
मैले के गर्दाखेरि चाहिँ रुइहाल्छु त तिमी भन्दाखेरि?
गाली त त्यत्तिकै उयो गाली त अब जतिखेरै गाली गर्न नि मिल्दैन, होइन? अब कस्तो कारणले चाहिँ हजुरको एउटा के काम गर्दाखेरि?
रिसायो भने, रिसाएर गाली गर्यो भने।
ठिकै छ, तिमीले अलिक क्वेसन अर्कै त।
हो? के चाहिँ थियो लु, एन्सर चाहिँ भन नि त, एन्सर पनि त भन्नु पर्यो नि त।
हजुरले के भन्छ, टाइम दिएन भने। धेरै रङ हानिदिन्छु त्यसो भए, अब रङ।
अन्त रङ हानिदेऊ, हुन्छ।
अनि ए अँ, सरी।
अब मेरो पालो। के आफू मात्रै सोध्छौ? अहिले यो कतिको आउँदो रहेछ है। मैले तिमीलाई दुईचोटि भनिसकेको छु यो कुरा पहिला पहिला, अगाडि अगाडि रिकल गर। अब मेरो फेभरेट नेपाली मुभी कुन हो?
दुईचोटि भनिसकेको छु।
यस, भनेको छु।
ल्या, अब यसमा चाहिँ हामी पनि आउनु हुन्छ क्या।
भनेको छु।
Nepali movie? Nepali movie.
Nepali movie.
रुवाउने खालको छ। मलाई नाम आएको छैन तर रुवाउने खालको।
पुरानो पुरानो। पुरानो।
मलाई थाहा छ।
पुरानो।
के अरे, हाँस्दैमा हाँस्दै जाउको फिल्म हो, हो कि होइन?
यस।
मलाई फिल्मको नाम चाहिँ आउँदैन क्या, यतिसम्म त मलाई थाहा छ नि गाइस, के गर्ने त।
कुन होला?
हाँस्दैमा हाँस्दै जाउको फिल्मको नाम के हो त? अब त्यो मुभी आमा हो त?
उहुँ।
होइन। ला, हाँस्दैमा हाँस्दै जाऊ भन्ने चाहिँ हो।
तिमी
ल पास। के हो?
पास।
फिल्मको नामै आएन क्या मलाई। के चिनो हो?
चिनो यो।
ए।
तर पास भनिसकेको थियो नि तिमीले, हुँदैन, पास भइसकेको हो नि यो फेरि।
होइन, कता?
यो पास भइसकेको हो बेबे। Let's your turn.
इतना मिस्टेकले।
पास भइसकेर भन्न त भनेको थियौ, तर पास भइसकेको बेलामा है, त्यही कारणले गर्दा।
मेटन होइन? मलाई कस्तो ठाउँमा घुम्न मन लाग्छ? लाइक कस्तो खालको, अब फेरि हुन्छ नि, अब यस्तो हाइकिङहरू हो कि कन्सर्टहरू तिर हो कि, अब डिपार्टमेन्ट हुन्छ नि, डिपार्टमेन्ट घुम्न जाऊँ जस्तो खालको हो कि, अब खोला नालातिर हो कि, अब यस्तो घुम्ने पिकनिक रोटी पिकनिकहरू भएको ह्याप्पी ल्यान्डहरूतिर हुन्छ नि, त्यस्तो त्यस्तो ठाउँ हो कि, नेचुरल ठाउँहरूतिर हो कि, होइन, रेन के भन्छ,
रेनी सिजनको बेलाको हो कि?
जुन कस्तो ठाउँमा, प्लेस होइन, ठाउँ चाहिँ कस्तो ठाउँमा चाहिँ मलाई मोर फ्रेस, अब हेर्न पाइँदैन है।
हेरेको छुइनँ, म सोच्दैछु।
अलिक टेन्सी ए के भन्छ, अलिक सेन्टी भएको बेलामा अथवा धेरै कामको प्रेसर परेको बेलामा अलिकति माइन्ड रिल्याक्स होस् यो ठाउँमा जाँदा भन्ने कुन ठाउँ लाग्छ होला मलाई?
ठाउँको नाम चाहिँ भन्नुपर्ने यत्रो भयो नि, उयो बढ्ती उयो तिमीले भनिसके पछाडि मैले के ठाउँ मेन्सन गर्नुपर्ने हो?
प्लेस होइन, कस्तो खालको चाहिँ उसमा भन्न खोजेको क्या मैले। एक्जाम्पल दिएँ त जस्तो।
कुन सिजनमा भन्न खोजेको तिमीले?
सिजन सिजन होइन, टेन्सन मान्छेलाई सिजन अनुसारले हुन्छ र?
ए, तिमीलाई टेन्सन भएको बेलामा कुन चाहिँ ठाउँमा
टेन्सन प्रेसर त्यो अनुसारले हुँदै हुँदैन नि, सिजन अनुसारले हुँदै हुँदैन नि।
तिमीलाई एकान्तै ठाउँ जस्तो ठिक हुन्छ, एकान्तै ठाउँ।
केसँग चाहिँ मैले कतिचोटि भनेको मलाई यस्तो यो ठाउँ चाहिँ एकछिन टेन्सन फ्री हुनलाई जाउँ अथवा के हो भनेर भन्छु नि कुनै बेला। कुन ठाउँ चाहिँ?
रेस्टुरेन्ट हो।
नो नो नो, अलिक नेचुरल त उयो भएको ठाउँ भन्न मैले रुखहरू।
नेचुरल हो तिम्रो करिडर, करिडर जस्तो टाइप जस्तै ठाउँमा हो नि त। अब जस्तै यहाँको करिडर छ होइन,
कहाँ रेस्टुरेन्टमा जान मन लाग्छ, खान मन लाग्छ, कहीँ टेन्सन भएको बेलामा। नो।
रेस्टुरेन्ट चाहिँ करिडर जस्तै, अब नन्द करिडर जस्तै ठाउँमा हो, यस्तो ठाउँ हो।
जे होस् खोला नाला भएको अलिकति नेचुरल इन्भाइरोमेन्ट भएको ठाउँमा।
अँ अँ
रङ, रङ।
यस। कस्तो अनि उयो खोला नाला भएको भने ए अँ टुङ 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 टुङ।
रेस्टुरेन्ट भन्छु कि भन्थेन हजुरले? मलाई त टेन्सन भने रेस्टुरेन्टमा जानु मन लाग्छ।
अब म अटोमोबाइल्सतिर गएँ ल।
ल।
अटोमोबाइल्सतिर गएँ ल। अब के भने क्वेसन, मलाई मनपर्ने कार कुन हो?
मनपर्ने कार? खकार हो कि क्या?
छ्या, त्यस्तो होइन।
मनपर्ने कार, अब कार चाहिँ थाहा छ, टोयोटा होला।
टोयोटा भनेको कम्पनी भइहाल्यो नि देख्छु।
कारको नि नाम?
कारको नाम कुन हो? त्यो भनेको चाहिँ रणवीर सिंह पनि त्यो कारमै चढ्छ होइन, अनि त्यस पछाडि मलाइका पनि त्यही कारमा चढ्छे होइन, अनि त्यस पछाडि अनि त्यस पछाडि आलिया भट्ट पनि त्यही कारमा चढ्छिन् होइन।
अब फेरि ध्यानै दिन्न। चढ्छ होइन, चढ्नुहुन्छ भन्छ न।
यस्तै यिनीहरू नि।
चढ्छ। पास पास, मैले दिमाग घुमाउनै चाहिनँ, मलाई थाहा छ नि तर।
पास भने पछाडि तिमी रेन्ज रोभर हो। मेरो यसको सही एन्सर रेन्ज रोभर चाहिँ मलाई बब्बाल मनपर्छ। रोल्स रोयस भन्दा पनि रेन्ज रोभरै मनपर्छ। अलिकति ग्राउन्ड क्लियरेन्स पनि खतरा हुन्छ त्यसको होइन।
भनेपछि हामी फ्युचरमा फ्युचरमा हामी के अरे
हो, Range Rover, Range Rover.
Range रोभरमा चढेर भ्रमण गर्न जान्छौँ।
Yes yes yes, long drive पे चल भन्दै।
My question.
होइन होइन, क्वेसन।
ल ल ल, अब कति 7 नम्बर होइन?
ए यो त तिम्रो गलत पो त।
कस्तो इक्वल भइरहेछ यार हाम्रो है। अचम्म, के हो यो? अनि ड्र भयो भने चाहिँ पैसा कसले दिन्छ के?
ड्र भयो भने
आफ्नो पैसा आफै लाने।
लक्की ड्रबाट यसरी उठाउने।
ओ my God, सेनाबुद्धि। ल ल ल, अब यो चाहिँ अलिक के भन्छ, हाइपोथेटिकल पनि भन्न मिल्दैन यसलाई, अलिकति जिकेसँग रिलेटेड क्वेसन छ होइन। मैले एक दुईवटा मिक्स गर्न पाइन्छ भनेको थिएँ नि अगाडि नै। Which animal can not blink? कुन चाहिँ एनिमलले चाहिँ आँखा गर्न सक्दैन?
कस्तो?
ब्लिङ्क गर्न सक्दैन।
झिम्काउन सक्दैन? अफकोर्स माछा हो त्यो त।
आमामा, गुड, राइट।
माछाले कहिले झिम्काउँदैन।
आमा,
अँ,
मैले यो एक्सपेक्ट गरेको थिइनँ गाइस।
हो। अब मेरो क्वेसन तिमीलाई छ अर्को, ठिक छ? यसको चाहिँ तिमीले एन्सर मिलाएनौ भने चाहिँ तिमी चाहिँ के हो भनेर भन्दाखेरि 0-0 हो है तिमी। ल, यसको चाहिँ मिलाउनै पर्छ तिमीले। सगरमाथा चढ्ने पहिलो पुरुषहरू दुईजना तेन्जिङ नोर्गे शेर्पा हो भने खैरे चाहिँ को, खैरेको नाम चाहिँ के हो?
आउँदैन खैरेको।
अर्को एउटा ब्रिटिस चढेको हो, अनि त्यस पछाडि अर्को एउटा नेपाली नै चढेको।
अब लेडिज चाहिँ
नेपालीको चाहिँ मैले नाम भन्दै तेन्जिङ नोर्गे शेर्पा। अब त्यस पछाडि अर्को चाहिँ को हो?
अब नेपाली चढेको भएको भनेको पो आउँथ्यो त, अब ब्रिटिस त कहाँ आउँछ? British pass.
The man is still alive होला हौ, ऊ जिउँदै छ कि अस्ति भर्खर मरे जस्तो पो लाग्यो तर मैले।
ल पास पास।
पास, यो पनि pass. Edmund Hillary.
Edmund Hillary नाम त सुनेको नि यार।
त्यति पनि नमिलाउने you're. Okay, let's your turn.
नेपालीको नाम सोधेको भए त आउँथ्यो नि। नेपालीको नाम सोधेको भए त आउँथ्यो नि। बेइज्जत भयो त। ल ल, अर्को क्वेसन छ। मेरो एउटा सपना छ जुन हजुरलाई मैले कतिचोटि भनिसकेको छु। त्यो चाहिँ कस्तो भन्दाखेरि मेरो एउटा सपना छ जुन फ्यामिलीसँग गर्न पर्ने खालको एउटा सपना, मतलब एउटा त्यो पनि बकेट लिस्टमा पर्छ क्या, काउन्ट गर्दाखेरि यो सपना, त्यो सपना, यो सपना, यो गर्ने रहर भन्दै जाँदाखेरि त्यो पनि एउटा पर्छ होइन। त्यो के हो? फ्यामिलीसँग रिलेटेड छ, त्यो फ्यामिलीलाई गर्नेवाला छ।
फ्यामिलीलाई गर्नेवाला,
फ्यामिलीसँग इच्छा पुरा गर्नेवाला एउटा सपना छ। कस्तो भन्नै नआएको गाइस। यति पनि
के गरेर, केही गरेर?
यति पनि हिन्ट दिएँ कि के भन्छ, बाबा मम्मीहरूसँग को एउटा सपना छ, बाबा मम्मीहरूसँगको एउटा सपना छ। हरू।
बाबा मम्मीहरूसँगको एउटा सपना छ भन्दाखेरि म भनिदिउँ? के हो भने नि, बाबा मम्मीहरूलाई लिएर चाहिँ होइन, कतै घुम्न जाने, तीर्थयात्राहरू जाने हो।
तीर्थयात्रै not but obviously लङ ड्राइभ।
घुम्न। लङ ड्राइभमा जाने।
धेरै लामो ड्राइभमा
जाने छ एउटा, यो अस्ति नैदेखिको हो।
Clever man. ए हजुरको त।
मेरो पालो है। अब भन, मलाई मनपर्ने फास्ट फुड के हो? यसलाई फास्ट फुड भन्दा पनि हुन्छ होइन, यो मेरो स्टार्टर पनि हो।
स्टार्टर पनि हो? आलु जिरा।
यस, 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 यस। गाइजहरू हो है, ट्याक्कै भनिदिएको त, हेरेको थिएँ क्या जस्तो लाग्यो मलाई, एन्सर हेरेको थियो जस्तो लाग्यो है मैले। ए, होइन त, टक्कै होइन
माछा मासु अलिक इग्नोर गर्न थाल्छ छ नि त, होइन? अब खानामा भएको भए चाहिँ म भनिदिइहाल्थेँ फेरि त्यो पनि। नम्बर 10 क्वेसन। ए होइन त, 9 नि?
9 हो,
9 क्वेसन। यो आउने बर्थडेमा मलाई चाहिँ के गिफ्ट दिँदा म सरप्राइज हुन्छु जस्तो लाग्छ? हुन त म सानो सानो कुरामा पनि सरप्राइज भइ नै हाल्छु, होइन?
हुन्छौ। यस।
हो कि नै?
हो।
तर के चाहिँ दिँदा, एक्स्ट्रा केही कुरा दिँदाखेरि चाहिँ ऊ यस्तो सरप्राइज हुन्थ्यो होला जस्तो लाग्छ उसलाई?
तिमीलाई सरप्राइज हुने खालको कुरो भनेको त स्कुटी हो, स्कुटी।
त्यो त ठुलो हो नि त।
स्कुटी, स्कुटी।
ल नि त, ल, मैले आउँछ है क्या हो गाइस बर्थडेमा।
स्कुटी नै हो, स्कुटी नै हो। स्कुटी नै हो भन्ने कुरा मलाई थाहा छ।
ल, अब लास्ट क्वेसन मात्र बाँकी छ कि क्या हो? सेकेन्ड लास्ट। ल, हजुरको टर्न।
अब देख्छु, तिमी यस्तो कुरा बताऊ।
यो त क्वेसन सोध्ने बहाना हो, गिफ्ट पाउने चाहना हो।
चाहना हो, यस, यस। अब तिमी मलाई यस्तो एउटा मेरो क्वेसनको आन्सर बताऊ, जुन क्वेसन चाहिँ मलाई क्वेसन सोद्धाखेरि पनि होइन अल्छी लागेर आउँछ क्या।
के अरे, के अरे, के अरे?
जुन क्वेसन चाहिँ मलाई सोध्न पनि अल्छी लागेर आउँछ, म त्यो काममा त्यति साह्रो अल्छी हो।
लुगा धुन होला। काम भनेको होइन? लुगा धुन।
मलाई लास्टै अल्छी लाग्ने काम।
लुगा धुन।
100%?
100%।
Yes.
किनभने मलाई यति अल्छी लाग्छ, मलाई म जे गर
You are right. Yes, guys, लुगा धुनै हो ब्राकेटमा यता। यस, मेरो क्वेसन सक्यो।
सक्यो? मेरो अझै एउटा बाँकी छ त नि।
सक्यो त।
नै ए।
अनि क्वेसन नम्बर 10।
3, 4, 5, 6,
2, 3, 4, 5, 6, 7, 8, 9, 10 सक्यो त।
अरे, सबै सोध्छु?
अँ, सोधेँ त नि मैले।
अब मेरो एउटा बाँकी छ।
यस, सोध।
10वटा भएको छैन नि त। ल, what goes up and never comes down?
What goes up and never comes down भनेर भन्दाखेरि
के माथि जान्छ
तर कहिले तल आउँदैन।
फर्किँदैन। हाम्रो यो डेली, हाम्रो यो ह्युमन बिङसँगै रिलेटेड छ।
भनिदिउँ? त्यो भनेको मृत्यु हो। मृत्यु यानि कि डाई।
अनि मरेर चाहिँ माथि नै जान्छ
मरे मर्छ, तर कहिले फर्किन्छ त?
मैले के भने त, what goes up भने नि त, अप भने नि त, माथि नै जान्छ त, मरेर त थाहा हुँदैन नि त हामीलाई कहाँ जान्छ जान्छ।
जे साधारणतया भन्दाखेरि मऱ्यो माथि गयो, माथि गयो।
साइन्टिफिकली माथि नै आकाशमा त जाँदैन नि त।
अब के हुन्थ्यो त, स्पेसमा थियो भने त अप कि अपै हुन्थ्यो होइन?
हामी दिन प्रतिदिन त्यो कुरालाई लिएर हामी चिन्तित हुन्छौँ, खुसियाली मनाउँदैछौँ तर चिन्तितै हुन्छौँ।
के अरे, के अरे?
के कुरालाई लिएर?
माथि जान्छ
तर तल फर्किँदैन।
तर
बढ्दै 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 जान्छ जान्छ, तर ऊ तल फर्किँदैन। टुट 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 टुट।
के चाहिँ होला त? माथि जान्छ तर फर्किँदैन पछाडि त।
धेरै लामो लामो हुँदैन। Tick tick 1, tick tick 2, tick tick 3, tick tick 4, tick tick 5, tick 6।
pass गरिदे।
Pass.
Pass.
हाम्रो एज, हामी बढ्दै जान्छौँ, बढ्दै जान्छौँ हामी। के भन्नु, मैले हिँड्दिनँ, खुसियाली मनाउँछु। हाम्रो एज कहिले फर्किन्छ तल? बढ्न त बढ्दै बढ्दै गर्छ नि। सो गाइज, हाम्रो क्वेसन सकिसकेको छ। अब हामी कसले जित्यो काउन्ट गर्छु हजुरको। 1, 2, 3, 4,
1, 2, 3, 4, 5, 6, 7.
5, 6।
You mean you are the winner?
A, 1, 2, 3 होइन, अनि 4, 5, 6 हो हजुरको त। अहिले चारवटा बिगार्छु।
तिमीले 1, 2, 3 वटा बिगार्यो त तिमीले त्यसो भने।
So guys, I'm the winner. अनि मैले चाहिँ जितिसकेको छु 10वटा क्वेसनमा। मैले कति पाएँ?
तिमीले पाएको छ
होइन, सेभेनवटा मिलाएँ होइन?
यस।
सो 7 पोइन्ट मैले पाइसकेको छु। सो मलाई यो उहाँले गिफ्ट दिन गइराखिसकेको छ।
तिमीलाई 7वटा मिलाएको उपलक्ष्यमा कति पाउँछौ?
हुँदैन। जम्मै जम्मै दिनुपर्छ। कहाँ त्यो यति भनेर तोकेर राखिसकेपछि त्यस्तो हुँदैन, पाइँदैन। जम्मै दिनुपर्छ। Gift is gift.
त्यसो भने म के गर्न गइरहेको छु भन्दाखेरि दीक्षुलाई गिफ्ट दिँदाखेरि तिमीलाई हात्ती मनपर्छ कि बाघ मनपर्छ?
घटी बढी हुँदैन नौ। मलाई सबै मनपर्छ। त्यहाँ भयो जति मलाई जम्मै मनपर्छ।
एउटा मन नपराउन पनि पाउँथ्यौ तिमीले।
होइन, म दुइटै मनपर्छ मलाई। हात्ती पनि एकदमै मनपर्छ, हात्ती गणेश भगवान जी, बाघ भनेको पनि एकदम मनपर्छ।
यस, त्यसो भने तिमीले अब जितेको त जितेकै हुन्छ होइन, तर त्यो तिमीले उयो गरेर जित्यौ, ठिकै छ, मैले माने होइन।
के गरेर जितेँ? कस्तो हेलचेक्राइ त गरेको छुइनँ त ब्रो।
ठिकै छ, मैले तिमीलाई अब जित्यौ नै भने त मैले तिमीलाई दिनै पर्छ होइन। तिमीले आज गिफ्ट पाइसकेको छौ।
पैसा दिन यस्तो हो गाइस।
टिक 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 टिक।
ल, हाम्रो थम्बनेल।
भनेपछि यहाँ गेस गर्नु होला कति रुपियाँ छ भनेर।
ल, हामीले थम्बनेल पनि खिचिसकेका छौँ। So guys, I am the winner. अनि मैले हातमा चाहिँ कति छ यहाँ? 2000 रुपियाँ, 2000 पाइसकेको छु। 10वटा क्वेसन सोधेकोमा सातवटा मिलाएँ, 2000 रुपियाँ पाइसकेको छु। So thank you so much. अनि त्यस पछाडि यो गेमको लेसन चाहिँ के हो भन्दाखेरि आफ्नो मान्छेको बारेमा, आफ्नो फ्यामिलीको बारेमा हजुरहरूले सबै कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, जसले गर्दा हजुरहरूलाई गेम खेल्नको लागि मात्रै नभएर डेली बेसिसमा पनि त काम दिन्छ नि, होइन त?
Yes, of course.
Daily बेसिसमा नि काम दिन्छ। आफ्नो father, mother, husband, wife, sister, brother, daughter, son, सबैजना जो कोही फ्यामिलीमा हुनुहुन्छ उहाँहरू सबैजनाको कसलाई के मनपर्छ, कस्तो हुन्छ, के छ, उहाँहरूलाई कस्तो छ, के छ भनेर अलिकति टाइम चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। सो आज हामीले यस्तो खालको गेम लिएर आएका छौँ। हजुरहरूलाई कस्तो लाग्यो? इन्टरटेन भयो कि भएन? हामीले एकअर्काको बारेमा कति धेरै बुझेछौँ भन्ने कुरा हजुरहरूलाई देखाइरहेका छौँ। हामीले पनि बुझ्यौँ नि त, यस्तो त गेम कहिले खेलिँदैन नि त होइन, खेलेको पनि थिएन। आज खेलियो, रमाइलो पनि भयो, टाइम स्पेन्ड पनि भयो। टाइम दिसिन दिसिन भन्दा भन्दा यसरी टाइम पनि लिन सक्यो, पाउन सक्यो होइन। सो यति भन्दै आज चाहिँ हामी यो गेमलाई इन्ड गर्न जाँदैछौँ, यो भिडियो पनि इन्ड गर्न जाँदैछौँ। अब कस्तो खालको गेम लिएर आउने हजुरहरूले पनि सजेस्ट गरिदिनु होला। अनि कस्तो भइरहेको छ भिडियो? हाम्रो त अब फर्स्ट फर्स्ट भिडियोहरू नै हो होइन, त्यस्तो धेरै पनि बनाएको छैन, क्यामेरासँग त्यति धेरै फ्रेन्डली पनि छैनौँ दुवैजना। अनि कस्तो भइरहेको छ?
कृपया प्रतिक्रिया इनबक्समा होइन, कमेन्ट मार्फत दिन सक्नुहुनेछ।
इनबक्समा, कमेन्टमा, जेमा भए पनि हजुरहरूले भन्नु होला।
होइन।
त्यही अनुसारले हामी फेरि अझै अगाडि बढ्दै जान्छौँ।
केही त्रुटिहरू भएमा, हामीबाट सच्याउनु पर्ने कुनै कुराहरू भएमा हामी त्यसलाई होइन मध्यनजर गरेर क्रमिक रूपमा सुधार्दै लाने प्रतिबद्धता होइन व्यक्त गर्न चाहन्छौँ भन्दै आजको हाम्रो भिडियो चाहिँ यहीँ समाप्त गर्छौँ।
भन्दै
Keep watching, keep supporting. नमस्ते।
Subscribing. Bye bye. नमस्ते।